अब चारतिरबाट मैले जोखाना हेरेँ होइन, फर्काई फर्काई पनि हेरेँ होइन।
के भएछ?
अब दाइ पनि समाजसेवी मान्छे, बुद्धिजीवी मान्छे, यो बाटोमा हामीले ठेकदार काम गर्दाखेरि यहाँ कति पसिना चुहाएको छौँ। माउको जस्तो क्या लेदर चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लोक सानोको लागि चाहिँ बुवाबारी डाँडादेखि मुनतिरपट्टि लामीटारदेखि मासतिरपट्टि पनि चमाचम सम्झिसक्नु भएको छ है। अब त्यहाँ प्लस अनि यता खेरुवा 5 नम्बरतिर पनि हाँडी घोप्टे बड्का बड्का फोर पिपल चमाचम छ मुन्टी नुनी लुक्स हान्नुको लागि भन्दै हुनुहुन्छ। अब त्यतातिर पनि जानुपर्छ। आज धेरै ठाउँ बोलाएको पनि छ हाँडी घोप्टे लुक्स हान्नुको लागि। हाँडी घोप्टे लुक्स हान्नु जाने हो, मुद्दा मिल्छ मिल्दैन साथीहरू होइन, चमाचम पुगेपछि नै थाहा हुन्छ। तर लेटाङ बस्ती जबरजस्ती भने जस्तै मुद्दा त मिलाएरै छाड्ने हो, लभली पिसहरू छ भने चाहिँ होइन। र त्यसै गरेर चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टेको मासु पनि हाम्रो लाटागाडा फ्रेस हाउसमा लगभग लगभग सिद्धिएको अवस्था पनि छ। अहिले चाहिँ हामीले हाँडी घोप्टेहरू पनि स्टक गर्नु पनि छोडेको छौँ, किनभने अहिले मासुको फ्लो एकदम कम्ती पनि गइरहेको छ है। बरु घडी चराको आइटमहरू बबाल जाँदैछ है। ल साथीहरू, अब यति भन्दै चाहिँ हामी हाँडी घोप्टे लुक्स हान्नुभन्दा अगाडि चाहिँ सासूको छोरीले बनाएको मासुको अचार हाँडी घोप्टेको 1 केजी डेलिभरी केटिएम गरिदिनु पर्ने छ। नेपाल क्यान अफिसतिर जाँदा जाँदा चाहिँ हामी गटङटङ हाँडी घोप्टेको मुद्दा मिलाउनु जानुपर्छ है साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै नेपाल क्यान अफिसमा पनि मुन्टिसकेको छौँ है। अब नेपाल क्यान अफिसमा मुन्टिसकेपछि पक्कै पनि हजुरहरूलाई थाहा पनि भइसक्यो होला, मेरो जति पनि भ्लग हेर्ने युजर साथीहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ है, नेपाल क्यान अफिसबाट पनि सासूको छोरीले बनाएको मासुको अचार बबालै छ, बबालै पाउँछ भनेर पनि भनिसकेको थिएँ। अस्तिको भ्लगमा पनि युके आर्मी जस्तै खालको हाँडी घोप्टे कटिङ हानेर पनि बनाइसकेको छौँ हामीहरूले भने। लेखराज कार्की एपिएफ पेट्रोल पम्पबाट पनि केटिएमबाट पनि चमाचम सम्झिसक्नु भएको छ भने हाँडी घोप्टेको अचार चाहिँ 1 केजी डेलिभरी गरिदिन्न भन्नुभएको थियो है। त्यो भएर पनि आज चाहिँ हामीले चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीले बनाएको मासुको अचार बबालै हुन्छ। केटिएमबाट पनि हामीलाई लेखराज ब्रदरले सम्झिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद, I love you पनि भन्न चाहन्छु। भने हजुरहरूलाई पनि मासुको अचार चाहिएमा चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला भन्दै चाहिँ काठमाडौँबाट जति पनि मेरो भ्लगहरू हेरिदिनुहुन्छ सम्पूर्ण काठमाडौँवासीलाई पनि चमाचम ब्युटिफुल लभली सुपर हिटै माया पनि छ है, साथ सपोर्ट त दिइरहनु भएको छ। हजुरहरूलाई पनि सासूको छोरीले बनाएको मासुको अचार चाहियो भने चाहिँ प्लिज हाम्रो लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला, अथवा मेरो एफबीमा पनि हजुरहरूले इनबक्स गर्नु सक्नुहुन्छ भने टिकटक युवाइटीबाट पनि मलाई सम्झन सक्नुहुन्छ भन्दै अब चाहिँ हामी चमाचम हाँडी घोप्टेको मुद्दा मिलाउन जानुपर्छ। फेरि पनि वान सेकेन्ड चमाचम beautiful lovely super hit I love you पनि भन्न चाहन्छु लेखराज कार्की ब्रदरलाई। उहाँ चाहिँ मेरो एकदम बिगेस्ट फ्यान पनि हुनुहुँदो रहेछ है। यसरी नै साथ सपोर्ट चाहिँ चाहिने रहन्छ हजुरहरूको। Thank you so much, I love you. ल अहिले चाहिँ हामी अब हाम्रो स्कुटीमा पनि पेट्रोल सिद्धिसकेको छ। हिजो अस्तिको दिन लगाएको होला 500को तेल होइन, अब पेट्रोल पनि सिद्धियो। त्यो भएर पनि यता पेट्रोल लगाउँदै चाहिँ यहाँ तलतिरपट्टि पनि हाँडी घोप्टे टु पिपल छ भन्दै हुनुहुन्छ। पहिले यताको लुक्स हान्ने, अनि त्यहाँदेखि चाहिँ हामी मासतिर जानुपर्छ। मासतिर यही बाटो पनि जान्छ, तर झोलुङ्गे पुल कटेर जानुपर्छ। ल्या सोसरी पेट्रोल त इन the फाँक पो रहेछ त हौ साथीहरू यार। सोसरी यार, पेट्रोल चिलिम पुर्दनाम भएको रहेछ। ल फेरि पेट्रोलको दाम बढाउन आँट्यो कि हौ। 230 रुपियाँ लिटरले पाइँदैछ, अब फेरि बढ्छ जस्तो लाग्यो मेरो विचारमा है। अब बट्टाको भए पनि लाउनुपर्छ अहिले। यहीँ तलतिर हो हाँडी घोप्टे।
यताको चाहिँ हेर्नु, यो पानीट्याङ्कीदेखि यता भने छन् हामी फडानीतिर जाने हो भने अब यहाँबाट यता चाहिँ छिर्नुपर्छ है। यताबाट सम्झिनु भएको हामीलाई। साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नको लागि चाहिँ हामी सर्लक्क पानीट्याङ्कीदेखि मुनतिर पनि मुन्टिसकेको छौँ। घाम चरक्क, टाउको झरक्क पनि भयो है। अब यहाँ अब खेती गर्ने सबै किसानहरू धमाधम छ खेतीतिर है। लु जाउँ त दिदी, हेरौँ हाँडी घोप्टे कतापट्टि छ, तपाईँकै हो? लु आउनु त, लु चमाचम लुक्स हानौँ, कत्रो कत्रो छ। अब यहाँ दिदीहरूको हाँडी घोप्टे चाहिँ पल्लोपट्टि चाहिँ हाम्रो भाइको नाम के अरे?
किङडम।
किङडमे। किङडमकोबाट पनि धेरैचोटि लगेको छु। अब यहाँबाट चाहिँ अलिक मैले लगेको छुइनँ। ए, अब यहाँ पनि बबाल चमाचम हुँदो रहेछ यो पनि। हेर त कस्तो मजाले त्यो शिवजीको मूर्ति अगाडि बस्छ नि, साँडे गोरुको हुन्छ नि, हो त्यसरी नि ट्याक्क बसेको छ बजिया। मजाको रहेछ यो पनि है हाँडी घोप्टे। यो लड्की कि लड्कै हो? दुइटै लड्कै लड्का? एउटै मदर्सको हो क्या यो दुइटै?
हो, एउटै।
मजा मजाको रहेछ यो। यो चाहिँ बेच्नुहुन्न?
यो त भर्खर त लगाएको।
ए।
तपाईँले भिडियो बनाउँदैछ।
ए, यो दुइटा चाहिँ हो?
यो।
ठिक्क ठिक्क रहेछ, सानै छ। कम्मर बारुलीवाला रहेछ यिनीहरू फेरि हो।
बुनी बुनी।
कम्मर बारुली के भाइ, कम्मर बारुली छ, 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 कन्दनी। यो कम्मर बारुली हाँडी घोप्टेको नि फेरि मासु नै त्यति पर्दैन हौ, टेन्सन लगाएर आउँछ हौ। हेर त, आम्मामामा। लड्की, लड्की दिदी? लड्का जस्तो त लड्का के लड्का भन्नु, लड्की भनेको लड्की नै हो। खसी बनाएको थियो भने चाहिँ दामी हुन्थ्यो क्या यस्तो। हँ? बिर त खोजेको रहन्छ कि। अब यो पल्लो घरमा पनि छ त हाँडी घोप्टे बर्का।
त्यता पनि छ, त्यता पनि जाउँ।
त्यो पनि बेच्ने अरे? हो त चाहिँ राम्रो सस्तो छ हौ।
गएर बहिनी त हिँडेपछि त्यता नि एउटा छ।
त्यो पनि बेच्ने नि होला नि त।
जानु।
अनि दिदी, यो कति राख्नु भएको छ दाम चाहिँ?
2 मनको आयो भने चाहिँ दिने भनेर।
2 मनको? ल अब जाउँ, उता मासतिर जाउँ। 2 मनको त कहाँ पुग्छ हौ, यो 2 मनको मासु हुन्छ हौ।
यो यता यता उता माथि काटेको अब।
ल भयो नि, यो आएन, यो हुँदैन। यो माथि काटेको, यता काटेको, उता काटेको भनेपछि नि।
तपाईँले कति लाउनुहुन्छ त?
होइन, सुन्नु न, अब ठिक्क भन्यो भने पो लाने हो त। 2 मनको सिधै भनेपछि त यो त 2 मन त कहाँबाट पुग्छ हेर्नु, यो कम्मर बारुली सुँगुरको नि, यो भुँडीमा नि, यो भुँडी मासु हुँदैन त, अरू सुँगुर जस्तो लाम्टा हुँदै हुँदैन, मोटै हुँदैन, यत्रो पातलो हुन्छ। यो ढाँड भाँचेको सुँगुर भरसक नपाल्नु।
ठिक दिनु न। तपाईँले अनि कल गरेर बोलाएको।
हो कि मैले माने कि कल गरेर बोलायो बाबा, तिमीले बोलाइन्छौ, खुसी लाग्छ मलाई, माया गर्छौ।
बहिनी हो नि।
बहिनी हौ, मैले पनि अब हाँडी घोप्टेहरू प्रायः दाम मिलाएरै, मुद्दा मिलाएरै लगेको छु। हाम्रोमा चेलीको मात्रै मैले लानु सकेको छुइनँ अहिलेसम्म, सिधा भन्दाखेरि।
हो त अनि मेरो।
होइन, तिम्रो होइन, उताको चाहिँ हो त नभन, तिम्रो त लगेकै छु त मैले हौ।
अनि यहाँ हेर्नु न।
उताको चाहिँ मैले लगेको छुइनँ। ऊ किङडमहरूको बरु लगिरहेको छु। किङडमको मम्मी मेरो आफ्नै मान्छे पनि हुनुहुँदो रहेछ, उहाँले दिइबस्नु पनि हुन्छ मलाई।
म चाहिँ
तिमी झन् आफ्नो घरकै बहिनी हो तिमी झन्। अनि अब यो दुईटा सुँगुरलाई अब 40 केजीको भनेपछि त, 40-40 केजीको भनेपछि त अहिले अब 480ले 40 40, 500 त होइन, हाम्रोतिर त अहिले 480। हाम्रोतिर 480, होटेललाई त अझै 450ले, अनि एउटा कसैलाई 460ले हो अहिले त होटेललाई पनि। अब झन् घट्दैछ मासु। अब यो दुईटा हाँडी घोप्टे 30 केजी चाहिँ पुग्छ। अब 30 केजीको दिँदाखेरि मैले 14 दुना 28,000सम्म चाहिँ दिन सक्छु बा म दिदी, 28,000 चाहिँ। के गरौँ लु भन्नु, 28,000। हो, बस। छुन्छ, छुन्छ, होइन, यहीँ काट्दा पनि हुन्छ, यहीँ काटेर अब खेती आउने बेला पनि भयो कि। ए बाबा, अनि मिलाएर त कति चाहिँ भन्नु, यस्तो ढाँड भाँचेको सुँगुर भन्दैछु त बा, मासुै हुँदैन के, त्यो चाहिँ हो के।
दिनु न।
अब सुन, यो ढाँड नभाँचेको भने यो ठ्याक्कै यसको यो लाम्टाको मासु 5 केजी हुन्छ। यसको त 2 केजी पनि निस्किँदैन लाम्टाको मासु क्या, थ्री पिसको मासु।
होटललाई दिने दुईपट्टिको 10 केजी हुनुपर्ने, दुईपट्टिको 4 केजी 5 केजी पनि हुँदैन यिनीहरूको। यो ढाँड भाँचेको सुँगुरको 28,000 दिएको, 28,000 राम्रै हो त।
अनि यो दुइटाको कति भयो?
28,000
अनि माइजूले 30,000 दिनु।
30,000 त नि अब 30,000को मासु पुग्छ।
बिचरा माइजूले फोन गरेर बोलाउनु दाइले
अनि बाबा मैले माने त, मैले पनि त यसो अब यस्तो तातो घाममा मुन्टेको छु, मलाई पनि दुई पैसा हुन्छ कि भन्ने आशले अहिले मासु बिक्री नै छैन क्या,
30 30 दिनु।
सानै छ क्या यो। यिनीहरूको यहाँ मासु हुँदैन क्या, यहीँ यो ढाँड भाँचेको सुँगुरको नि। तपाईँको यो दुईवटा सुँगुर चाहिँ राम्रो हुन्छ पछि दिदी, यो दुईवटा चाहिँ राम्रो हुन्छ, यो र होइन यो चाहिँ मजा मजाको हुन्छ।
त्यही लानु नि त्यसो
यो दुईवटा चाहिँ यिनीहरूको ढाँड भाँचेको छैन, हेर्नु दिदी, यो लामो भए पनि हेर्नु त ढाँड भाँचेको छैन यिनीहरूको हो। यिनीहरूको यस्तो मासु मजाले पर्छ। त्यो ढाँड भाँचेको सुँगुर चाहिँ यहाँको यो भुँडीको लाम्टाको मासु 3 पिस मासु पातलो हुन्छ, भुँडी भ्यात्त हुन्छ, चाकु छिटी गएको हुन्छ। त्यो किमजोङको फाइटर प्लेन जस्तो देखिन्छ। किमजोङ भनेको थाहा छ नि? अँ भन कहाँ के हो भनेको किमजोङ भनेको? उयो किङडम होइन, किमजोङ भनेको उहाँ कोरियाको राष्ट्रपति।
ए आमा भन्नु न,
कोरियाको राष्ट्रपति चाहिँ हो किमजोङ भनेको।
त्यसमा त्यही लानु हुने 30,000मा दुइटा।
त्यो दुईटा, यो दुईटा, यो दुईटा दियो भने 9 दुना 18,000 दिन्छु।
अँ बरु त्यो लानु
यो दुईटा दियो भने।
दाइ, यो चुप लाग्नु न तपाईँ।
यो लगेर पाल्थेँ बाबा म दुइटै।
यो 30,000 दिनु न।
30 बाबा पुग्दैन हौ। लु यसो गर्नु नि त, लु बहिनीले भन्यो कि अब म मर्नु चाहिँ हुँदैन, बहिनीले भन्यो 29,000 500 दुइटामा थपिदिन्छु ल दिदी।
अहिले कुरै नमिल्ने भयो, 30 दिनु न।
अनि 30,000को मासु पुग्छ होला बहिनी, अब तिमीले भनेपछि मलाई यस्तो अप्ठ्यारोमा पर्छ भने नि।
त्यसो भने म कहिले नै कल गर्थेँ।
होइन कल त गरेन बाबा ज्ञानी, कल हेर अहिले तिमीले हिजो कल गर्यौ नि मलाई, म बिहान अहिले सर्लाको मुन्टे मुन्टिनँ, उस्तै मान्छे हुने नि। अहिले त सुँगुर धेर भएर कसम भनेको मान्छेले 100-150को रिचार्ज कार्ड सिद्धिन्जेलसम्म पनि फोन गर्दा ल ल ल ल भन्नु छोड्दैन, कसैले आउँदैन क्या। तर मैले तिमीले हिजो फोन गर्ने बित्तिकै म अहिले दिउँसो पनि गरेँ भने म आफै आएर आएँ नि भन त।
आउनुभयो
अनि त्यो हो क्या, माया गर्ने मान्छेले हामीले माया गर्नुपर्छ नि त।
अनि तपाईँको बहिनी हो नि त म।
लु 29,000 भयो। यहाँ हेर्नु, उहाँ हेर्नु न, सुँगुर हेर्नु, सुँगुर कस्तो छ हौ दिदी हेर्नु, तपाईँ पनि हुँडी ट्याउ जस्तो छैन। लु हेर्नु त्यसको ढाँड हेर्नु त, हेर्नु त लु, मासु हुँदैन क्या यसको। यहाँनिर भलक्क जस्तो देखिन्छ, उतापट्टि चाकमा भलक्क जस्तो देखिन्छ, भुँडी यस्तो भ्यात्त हुन्छ, मासु हुँदै हुँदैन क्या दिदी यस्तो ढाँड भाँचेको सुँगुरको।
साह्रो चाहिँ दिनु
म त बिस्तार बिस्तारो बिस्तारो बोल्दै बोल्दै ए अब भालेपछि नभइकन भालेलाई फेरि सोध्नु पर्ने।
माइजू सोध्नु। अनि ऊ माथि नमाइजू
लु जाउँ जाउँ माथि जाउँ, लु माथि जाउँ, लु लु भालेलाई सोध्नु पर्ने रहेछ, भालेलाई फोन गरिहाल्नु नि त अनि।
माथि
यताबाट जाउँ,
माइजू 29.5मा
यताबाट जाउँ, लु यताबाट हुँदैन, बाटो छैन। लु जाउँ, लु जाउँ, जाउँ जाउँ। हँ आलिअलि छ होला नि त, आलि छ होइन।
असार हो नि त होइन,
यो दिने भयो भने चाहिँ 18,000 दिन्छु दुइटाको। यो
यिनीहरू त अब पछि
यिनीहरू त पछि
दाजु यता जान सकिँदैन,
लु जाउँ न त, कताबाट जानु त, फोन गरिहाल्नु त भालेलाई। अनि यहाँ भयो भने नत्र म अहिले उठाइदिन्छु नि फेरि।
सल्लाह गर्नु
फोन गरिहाल्नु नि, उताबाट फोन गर्नु अनि म लगिदिइहाल्छु। यो सुँगुर पुग्दैन हौ, बल नगरौँ। अब चारतिरबाट मैले जोखाना हेरेँ होइन, फर्काइ फर्काइ पनि हेरेँ होइन।
के भएछ?
अब दाइ पनि समाजसेवी मान्छे, बुद्धिजीवी मान्छे, यो बाटोमा हामीले ठेकदार काम गर्दाखेरि यहाँ कति पसिना चुहाएको छौँ किङडमलाई थाहा छ होइन।
हो नि।
पोलिसी हान्नु थाल्छ है अब चाहिँ।
अब हेर
अब यो चाहिँ
त्यो भएर तपाईँलाई 29,000 नराम्रो दाम दिएको होइन। अघि भाउजूलाई पनि भनेको मैले, भालेपोती हामीसँगै छैनौँ, सरसल्लाह गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
25 दिने
क्यालकुलेटर जति दाबे पनि मकै त्यति नै आउने हो। हेर्नु, हामीले एक दुई पैसा राख्नै पर्यो होइन भन्नु त। यस्तो चर्को घाममा अहिले यहाँ हेलिकप्टरमा चढाउँदा पनि केटाहरूलाई रेडबुल घिचा भन्छ।
यो पनि बहिनीले बोलाएर आउनु
अब त्यो पुन्टे खालको भने 220 रुपियाँ जान्छ। अब एक सिम खुवायो भने एउटाले दुईजना तनक्कै हुन्छ फेरि एक सिमले चाहिँ।
दाजुले त के
120मा काम भइहाल्छ।
यो
अनि त्यता पनि घिचाउनु पर्यो,
हानिरहेछ कि
टेन्सन हुन्छ। लु अब त्यसो गर्नु होइन, तपाईँलाई मैले नराम्रो दाम दिएको पहिलो बोनी बहिनीले बोलायो, म मुन्टे नगर्नु न फेरि यस्तो बुद्धिजीवी मान्छे भएर तपाईँ त्यस्तो कुरा नगर्नु है।
30 दिनु नि 30।
त्यत्रो मैले झन् कम्मर बारुली हाँडी घोप्टे छ भाउजू, तपाईँ पनि हेर्नु न आफ्नो हाँडी घोप्टे पनि हौ कि। त्यो दुइटा चाहिँ दिनु नि त, सानो सानो लान्छु। अब आइहालेँ, खाली हात नपठाउनु। 18,000 दिन्छु, त्यो दुइटा सानो सानोको चाहिँ दिनु लु।
सानो त बेच्ने बेला भएको छैन, अस्ति भर्खर त लिएको, 4 महिना 4 महिना त
लु 18,000 दिन्छु।
दाइ यसो गर्नु न, तपाईँले 5 थप्नु न भयो त।
भएको छैन।
म ज्यान ज्यान दिने हो।
मामालाई दिँदैछु नि तपाईँले।
29 भन्नुभयो यता।
लास्ट टाइम अहिले आएर चाहिँ बहिनी ठिक लाग्नु थाल्यो क्या मलाई। अघिसम्म चाहिँ ठिक लाग्दै थियो, अलि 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 थप, अघि 28बाट 1000 थप्नु आयो लु अन्त बहिनीले भन्यो भनेर मैले लु 1000 मुद्दा मिलाइदिएँ।
सुन्दै
अब फेरि अहिले 500 थपिदिनु भन्दै छ। लु
यसो गर्नु क्या,
500 थप्नु न हौ,
लु लु जाउँ लु जाउँ, अहिले आएर उठाइहाल्छौँ ल।
त्यही त अनि तपाईँको
हाँडी थपिदियो बाबा, आम्मा हेर न पिर परेको उसलाई फेरि टेन्सन।
500 थप्नु। अनि दाइले त मैले भनेको सुन्नु पऱ्यो।
अँ लु अब जाउँ लु। अब उता मम्मीको चाहिँ अब यो ट्र्याक्टर लाउने बेला मात्रै बेच्नुहुन्छ क्या, मैले कुरा बुझिहालेँ क्या बुढियालोको।
मेरो दाइ हो, मैले भनेको त
त्यो मलाई थाहा भएन कि।
30,000 दिनु भन्यो कि एउटाको, अनि मैले कुरा बुझेँ।
सुन्दै
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे भाले पोथी सहित मुद्दा मिलाइयो 29,500मा होइन। अब हाँडी घोप्टे अलिक राम्रो चाहिँ छैन, मासु अलिक कम्ती कम्ती हुन्छ। यस्तो कम्मर बारुली हाँडी घोप्टेको चाहिँ ठिकै छ। अब यहाँबाट गटङटङ मासतिर हामी जानुपर्छ है। भान्जीको हाँडी घोप्टे कस्तो छ त? यो चाहिँ कस्तो खालको हो यो? यो पनि बुच्चै हो, ठिक त ठिकै रहेछ।
बुच्चा हो नि,
यो पनि वनस्पति घिचाको आइटम हो। अगाडि खुट्टा चाहिँ पिड्के रहेछ फेरि यसको चाहिँ क्या,
बुच्चा हो नि।
बुच्चा हो कि। लट्ठी ल्याउ त सानो बाबा लट्ठी है, यस्तो हुन्छ क्या यो अगाडिको खुट्टा चाहिँ। त्यो होइन, सडक सडक त आइज, ऊ त अगाडि घेरा त ऊ त खुट्टा ऊ देखाउ नि, ऊ त अगाडिको खुट्टा एउटा सानो एउटा छोटो छ नि।
के हो
यो चाहिँ पछि अलिक ठुलो भएपछि त्यसो खुट्टाले टेक्नै सक्दैन क्या अगाडि।
धेरै मोटो भएर
होइन, यो त्यसको खुट्टा त अगाडि खुट्टा खिँदै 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 जान्छ पछि पछि, मासु त्यति मजाले बोक्दैन क्या। त्यो भालु खुट्टे खुट्टा जस्तो हुन्छ।
भान्जीले कतिमा बेच्छ खै? ओइ कहाँ गयो यसको धनी? अँ यहाँ मामाले हेर्छ।
घरमै होला, जाउँ न घरमै पऱ्यो होला त। साथीहरू अब यहाँ रगत सगत पनि लगाइयो स्कुटीमा होइन। अब चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे यहाँ तलतिरपट्टि पनि छ अरे।
त्यहाँ मस्त घर है।
हाम्रो दाजुले पनि भन्नुभयो है, अब हाँडी घोप्टे लुक्स हान्नु जानुपर्ने चाहिँ माथि हो, तर पहिले अब यतातिर लुक्स हानौँ न एकपल्ट चमाचम तरिकाले, बड्कावाला आइटम छ भन्दै हुनुहुन्छ हाम्रो लाल दाइले। अब हेरौँ हाँडी घोप्टे कस्तो छ। तल सिधै घर चाहिँ यतापट्टि हो, मान्छेलाई पनि बोलाउनु नि नि। अझै तल दाइ घर चाहिँ यो हो। लु त बोलाम त, यहाँ हाँडी घोप्टे गर्दो रहेछ, मुद्दा मिलाइदिउँ चमाचम न त।
अनि तपाईँ निरको बाबा लग्नु न, राम्रो जोडी 35मा लग्छ नि त, त्यस्तो सुँगुर
भाइले लगेछ नि, अब ठिकै छ जसले भए। मैले दाइलाई भनेको थिएँ खै
तपाईँलाई बोलाएको त सबभन्दा।
होइन, सुरुमा त मलाई नै भनेको दाइले कि
यो ठुलो चाहिँ बुझ्छ होला उ त्यो
लेदर बाकुलो रहेछ दाइ, ठ्याक्कै माउ निकै छिप्पिएको होला हौ दाजु यो सुँगुर त नि, उयो पल्लो त।
यो माउ, यो त छिटो होला, यो चाहिँ
के थरीको दाइ?
हाम्रो आनन्द भनेको थिएन सबै
ए अँ, लेदर साह्रो बाकुलो हुन्छ यसको। आम्मामा माउको जस्तो क्या लेदर चाहिँ।
माथि नै हेर्नु अनि माथि
कतिसम्म चाहिँ दिन्छ होला हौ फेरि। अब यो यहीँ भए चाहिँ सजिलो हुन्छ क्या दाम गर्नु पनि दाइ।
बोलाइदियो, फोन उठाउनु भने।
फोन उठाउनु भएन, त्यो पनि माउ त होइन होला दाइ।
दाजु तपाईँ घरमा नि ए यहाँ तल आउनु, यहाँ सुशान्त भाइ त्यो ठुलो तपाईँको सुँगुर छ भनेर मैले भनेको थिएँ, यहाँ भाइहरू आएको छ कि।
ढोका चाहिँ बनाउनु पर्थ्यो नि दाइ हौ, तपाईँहरूले यसरी ढोका बनायो भने त गाह्रो हुन्छ नि दाइ।
चाउरी परेको छ, बिहान त साह्रै भएको नि यसको त।
चाउरी परेको हो। 20,000 तपाईँलाई राम्रो दाम दिएको दाजु।
अब अहिले हेर्नु मासु 460 रुपियाँ केजी हो नि त, ए 480 रुपियाँ केजी घटाएको नि त, अब के गर्नु हौ अनि?
तपाईँहरू पनि घट्यो फेरि कति बेच्नुभयो?
दुइटै बेच्ने बेच्दैन, अब दामा दुइटै बेच्दैन।
होइन यो लड्की त हुँदैन त, यो लड्कीको त लेदर धेरै नै बाक्लो छ। यो लेदर बाक्लो भएको हाँडी घोप्टे फेरि मदर्स काटिस भन्छ के भन्छ कि माउको जस्तो।
यो पनि बिर नलाग्छ दाइ, यो भुँडी पनि।
होइन
ए यो जोडी भएर अलिक चाकर पुगेन नि।
होइन यस्तो यो बिर लगाएको भयो नि त, यसको थुनहरू हुन्थ्यो नि त।
यो फेरि पसिँदैन,
ल अब यसो गर्नु नि त, त्यति नै गर्नु नि त, 20,000 भन्नुभयो, अब दिएको हो कि होइन त मलाई थाहा छैन कि।
होइन, म त्यस्तो ढाँटेर कुरो गर्नु
अब हाम्रो लाल दाइले पनि अब भन्नुभयो त्यहाँ छ भन्नु, म त माथि हिँड्दै गरेको।
त्यसो ढाँटेर ऊ हाम्रो बन्तुवा छ कि बन्तुवाले दिएको रहेछ होइन। अनि मैले चाहिँ भनेको चाहिँ अझ हाम्रो कुरो भेट्नै भएको छैन, त 1500 चाहिँ थप्नु लगाउन मैले भनेको थिएँ, मैले चाहिँ अनि त्यही भएर गरेको होइन।
अब हामीले होटेललाई अहिले 450 र 460ले बेच्दैछौँ।
यो फेरि अब यसको के चाहिँ रह्यो भने यो अहिलेको होइन, फेरि नभएको पनि यो कति भयो भने नि 16 17 16 महिना कि 17 महिना भएको
छिप्पेको हो त।
होइन यसको लेदर हेरेर थाहा पाइसकेँ मैले
छिप्पेको हो कि
त्यही
छिपेको। यसको छाला त नि यति बाक्लो आउँछ त, यसको मासु बेच्नु चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ हामीलाई,
दुइटै छिप्पेको, दुई एउटै
छिपिँदै छिपेको त्यही भएर अलिक चाम्रो भएको, नत्र कलिलो सुँगुरको त यस्तो मोटो मात्रै हुन्छ नि त, यस्तो आउँछ।
होइन दाइ? अब तपाईँको यहाँ दाइले मलाई नदेखाउनु भएको थियो भने म तपाईँलाई पर्खिदिन्थेँ, सरासर जान्थेँ सिधा भन्नुपर्दा।
अनि दाजुले बेरको त मलाई कुरा नि त, म त अघि त्यहाँ हेर्न आएको, खोर त तल छ हाम्रो घरको मान्छे, अनि त्यता घुम्दै जाँदा भाइ पनि
दुइटै छिप्पेको एउटै हो, एउटै उसको एउटै ब्याजको।
लु दाजु ल अहिले भरे लगिदिन्छु।
लगाउनु त लाने नि, अब कसरी लाने त, अब जसरी लगेर कसरी
होइन होइन 20,000 भयो, अहिले एकछिनमा लगिदिन्छु दाइ।
होइन, त्यसो त नगर्नु। अब अर्कोले 20,000 दिँदा चाहिँ अब तपाईँलाई कसरी दिनु त अगाडि, त्यो पनि मिल्दैन नि त।
त्यो होइन, त्यो पनि तपाईँको विचार हो।
तपाईँले केही अब के दुई चार पैसा ज्यादा दिएर लानु पर्ने हुन्छ होइन।
1 केजी अदुवा ल्याइदिनु नि त दाजु, अदुवा खुट्टा हौ खुट्टा क्या, सुप खानु न। ल दाइ, अब मैले के नराम्रो भने त शिर उठाउने भएको त्यही भयो नि त।
प्लिज त्यसो
सुप खाँदा हुन्छ नि त हौ दाजु हौ, सुप 500 सम्झिनु न, होइन दाइ? के के हो लाल दाइ, मैले नराम्रो भने त?
तपाईँहरू मिल्नु न, अब मेरो त अब तपाईँ पनि साथी यता दाइले पनि दाइ भयो।
अब गाउँले यहीँ हुँदा हुँदै फेरि तपाईँलाई त्यही दाममा दिँदाखेरि समस्या हुन्छ क्या।
ए बाबा 20मा नि थपिदिँदा गाउँले भन्दा पनि यस्तो हो दाजु, अब त्यो आफ्नो खपरामा पनि जुर्नु पर्छ। अब यहाँ परेको सुँगुर प्रायः म उठाइदिइबस्छु होइन दाइ। अस्ति 3000 रुपियाँ मैले त्यो दिदीलाई पुरस्कार पनि दिएँ, राम्रो सुँगुर पालो भनेर।
हाम्रो साथी
अँ त्यो दिदीलाई
चारवटा लगेको
उसको त राम्रो छ नि, उसको कम्ती
चारवटा, त्यो दिदीले यति मजाले पाल्छ है, तपाईँले पनि दिएको सुँगुर पाठा होइन त।
पाठाहरू पनि दिने कस्तो
गर्नु, त्यो खुर्सु अदुवा नदिनु कि बरु 2100 दिनुहोस् लानु।
21 त सक्दिनँ दाइ, बरु 500 थपिदिन्छु लु भयो लु, त्यो 500 चाहिँ हेर्दै लु पक्रिनु दाइ, लु पक्रिनु दाजु, लु लु यी दाइ लु, म माथि नै हिँड्दै गरेको माथि, लु पक्रिनु त्यो पैसा 20.5 है दाजु, नगर्नु नि दाइ, सुँगुर राम्रो छैन नि त, राम्रो चिल्लो भएको भए त यसको नि
2100 गरौँ न। वाइटमा आउँछ नि त फेरि त्यो
दाजु, यसको छाला नि कति केजी चाहिन्छ भन्नु, म 3 केजीसम्म चाहिँ ल्याइदिन्छु तपाईँलाई है, छाला तासेर दाइ, छाला तासेर ल्याइदिन्छु, 3 केजीसम्म चाहिँ ल्याइदिन्छु, त्यहाँभन्दा उता चाहिँ म दिनु सक्दिनँ, घाटै हुन्छ मलाई पनि।
म होइन नि त,
बुझेँ कि मावै नभए पनि मान्छेले लाँदैन नि त छाला हौ दाजु, 3 पिसमै यति मोटो हुन्छ हौ, होटेलहरूलाई 450ले दिनुपर्छ मासु, अनि तासेर दिनुपर्छ हौ दाजु।
होइन बुझ्नु माउले तास्छन् क्या, त्यो त बुझ्छ कहाँ तास्छ नगर्नु।
छेरुवाको दिदीको त्यसरी तासेर दिएको मैले। ए बाबा, अनि होटेलवालाले त उनीहरूलाई पनि त साह्रो त्यस्तो छाला यत्रो मोटो मोटो भयो त घिचाउनु खोज्दैन नि त दाजु।
होइन त्यो माउको चाहिँ तास्नै पर्ने, होटलले चाहिँ तास्नु नै रहेछ, तास्नु त तास्छ।
लु ए
यसो गर्नु होइन, यसो गर्नु न हौ, होइन
नगर्नु न दाइ हौ, पक्रिनु दाजु, लु भयो लु, यो पक्रिनु कि बरु अब 1 केजी अरू अदुवा पनि ल्याइदिन्छु, लु पक्रिनु दाजु, लु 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 अब भयो लु, 1 केजी अदुवा पनि ल्याइदिन्छु मेरो दाइलाई, लु पहिलोचोटि है दाइकोबाट मैले लानु खोजेको पहिलोचोटि हो, अदुवा पनि ल्याइदिन्छु मेरो दाजु।
होइन।
ल साथीहरू, अब तलतिर पनि हाँडी घोप्टेको मुद्दा मिलाइयो होइन, 29,500मा 2 पिपल, लेडिजै लेडिज भने अब जेन्ट्स पनि एउटा चाहिँ 9,000मा मुद्दा मिलाइयो पाल्नुको लागि चमाचम। अनि यहाँ माथिबाट पनि हाम्रो मैका सुर्नी बहिनीले पनि हाँडी घोप्टे छिट्टो लुक्स हान्नु आउनु भन्नुभएको थियो, आउँदा आउँदै बाटोमा पनि हजुरले देखिहाल्नुभयो है मुद्दा मिलाएको। अब 20,500 प्लस 1 केजी अदुवा ल्याइदिने शर्तमा। अब हाम्रो पनि अदुवा त्यति बिक्री हुँदैन, फ्रिजभरि भरिएको भरिएको हुन्छ है अदुवाहरू। अदुवा 1 केजी प्लस 20,500 चमाचम। अब यहाँ माथि चाहिँ लामटारदेखि माथि हो यो।
अब यहाँसम्म आउनु चाहिँ हाम्रो 17 सिटीलाई पनि टेन्सन चाहिँ टेन्सन हुन्छ है। जाँदैन भाइ, टेन्सन चाहिँ टेन्सन हुन्छ। र पनि आम्मामामामा सानो गहिरो छैन त हौ। सफारीको त ब्याट्री स्याट्री सब भिज्छ होला हौ बिचराको। पानी कस्तो चिसो यार। हिजो हामीले माछा मारेको ठाउँको चाहिँ पानी तातो, यहाँको चाहिँ चिसो। जरुवातिरबाट निस्केको त चिसो हुन्छ, त्यहाँको पानी नत्र तातै हुन्छ। अब त्यताको माछा चाहिँ त्यति मिठो पनि हुँदैन होइन, चखिलो हुँदैन। तर यो चिसो पानीतिरको माछा चाहिँ चखिलो हुन्छ। यो चिसाङ खोलाको चाहिँ माछा पनि चमाचम होइन, ढुङ्गाहरू पनि चमाचम। पूर्वाञ्चलभरिको नम्बर 1 टप ढुङ्गा पाउने भनेको चाहिँ चिसाङ खोलाकै, लेटाङ मोरङ चिसाङ खोलाको हो एक नम्बर ढुङ्गा पाउने ठाउँ चाहिँ। भने पहिले पहिले बलुवा चाहिँ गछियाको एक नम्बर भन्थ्यो होइन, त्यस्तै नै चिसाङ खोलाको चाहिँ एक नम्बर हो ढुङ्गाहरू। अब बहिनीको हाउस पनि आउने आउने बेला भयो है। यहाँ मासतिर हो बहिनीको हाउस। अब बहिनी घरमा छैन, सामानहरू पनि ल्याइदिनु है दाइ मेरो भन्दै थियो बहिनीले। अब सामान पनि लगिदिनु पर्ने हो नि। हाँडी घोप्टेको चाहिँ फेरि अब यहाँ लुक छानेर तल मुद्दा मिलाउनु पर्छ, टेन्सन छ। बहिनी इन्द्रेणी होटलमा बसेर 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 दाइ कुर्सीबाट पनि जरै पलाइसक्यो त हौ, कतिखेर चाहिँ मुन्टिनु हुन्छ हौ पनि भन्दैछ बहिनीले। अब म यस्तै हो, 20 मिनटमा आउँछु भन्दाखेरि 1-1.5 घन्टै लाग्छ होइन। अब बाटोमा हिँड्दै गएपछि छोरा मान्छे हो, हेलो हाई गर्नै पऱ्यो, बोल्नै पऱ्यो। अझ हामी व्यापारी भइसकेपछि एक दुई शब्द मिठो मिठो बोलेर भए पनि साथीभाइहरूलाई हँसाउनै पऱ्यो, हाँस्नै पऱ्यो। फेरि बाटोमा हिँड्दा बोलेन भने ठुलो भएछ, यसकोमा हाँडी घोप्टेको मासु किन्नु जानु हुँदैन पनि भन्छ। अब यसले त सर्पै खायो कि हौ, कति लामो लाग्यो त मुखमा हौ कुखुराले त लु सर्पै घिचे जस्तो छ, पुच्छर यत्रो पुच्छर हल्लिँदैछ। बहिनीको त फेरि सबभन्दा माथि सिरानमै छ क्या, एक लास्टै छ घर पनि, एक लास्ट चाहिँ। आमामा यहाँ पो 17 सिटी आउँदैन होला हौ हाम्रो त हौ। फेरि हो यहाँ पो पिर लाग्यो त लास्टमा आएर त। ए हिँडाउँदै ल्याउनु पर्ने रहेछ हाँडी घोप्टालाई। ल बहिनीको घर चाहिँ यो हो, बहिनी तल छ। आमा सेवारो है, यहाँ सुँगुर एउटा बेच्दैछ भने त बहिनी तलै गएको रहेछ। कुन चाहिँ हो सुँगुर आमा? लु भाइ आऊ त, देखाऊ त कुन चाहिँ हो हाँडी घोप्टे। फोन गरेर मार्नु आँटिसक्यो दिदीले। अँ लु आऊ त, चमाचम लुक सानो। हेर त भालेहरू त गतिलो गतिलो छ नि हौ, सानो सानो छैन। आइया हो आमा, बेबी चाइल्डहरू पनि चमाचम। ल बच्चाहरू पनि म्याच कि म्याच दामी बनाइसकेको छ बहिनीले। कुन चाहिँ हो भाइ सुँगुर बेच्ने छ? लु हिँड त, कताबाट जानु? यताबाट? लु हिँड त। कुलोको मुहान, आम्मा पौडी खेल्ने ठाउँ त यहाँ त दामी रहेछ त हौ, हिलो रहेछ तर। कुन चाहिँ बेच्ने रे भाइ?
खै दुइटै होला।
दुइटै हो त? एउटा लट्ठी ल्याउले उठाउनु। यसको पनि लेदर त बाकुलो बाकुलै रहेछ हौ। उठो उठो, आम्मामा दुइटै। यो पल्लो चाहिँ बेच्ने होला भुनी चाहिँ। बुच्चा त सानै रहेछ हौ। दुइटै बेच्ने भन्थ्यो आमा। ल होइन, तलै तल बसिरहेछ, म तलै भेट्नु जान्छु। लु भाइ लु, त्यो सामान के छोडेको छ अरे एउटा निकालिदेऊ त, म लिएर जान्छु। यहाँ घरमा यहाँ ठ्याक्कै हेर्दैछु कि कुन चाहिँ त भुनी चाहिँ बेच्ने हो?
अनि बुच्चा त सानो छ त हौ बाबा हौ। हेत्तेरिका सानो छ नि बुच्चा त हौ। त्यो पनि छाला बाक्लो सुँगुर सानो सानो रहेछ। कति रहेछ हौ दाम चाहिँ? अब कति भन्नु हौ, म त यो त सानो सानो छ, म त्यहीँ आउँछु। आइया हो, बहिनीले कति भन्ने हो फेरि हो। मसिनो मसिनो छ हाँडी घोप्टे। लु जाउँ भाइ, हिँड। अँ, दुइटै बेच्ने र आमा। बुच्चा त सानै छ नि, नबेच्नु भनेको, अब खै दुइटै बेच्ने भन्छ। के हो? स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल लेडिजहरू चमाचम चाहिँ होइन, बोक्सी जस्तो अनुहार परेको लेडिज हाँडी घोप्टेहरू लिनु जानु खोज्दै गर्दा चाहिँ लाटागाडा फ्रेस हाउस प्लस 17 सिटे हेलिकप्टरको big fan, die hard fan भाइहरू पनि चमाचम तरिकाले धरानबाट पनि मुन्टिसकेको छ, ब्याक गियरमा देख्नु सक्नुहुन्छ है। भाइहरूलाई धेरै धेरै धन्यवाद, माया छ लाटागाडा फ्रेस हाउसलाई माया गरिदिएकोमा सम्पूर्ण धरानवासीलाई पनि चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप माया पनि छ भन्दै हामी चाहिँ अब 17 सिटे हेलिकप्टरमा बोक्सी जस्तो अनुहार परेको हाँडी घोप्टे लिनु लागि गटङटङ जानुपर्छ है। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे अब लिनु हामी गटङटङ लाग्यो पनि। हाम्रो बिग फ्यान भाइहरू पनि चमाचम तरिकाले गइसक्यो। आन्टी के छ मेरो आन्टी? कस्तो के गनाए गनाए जस्तो भयो त हौ? हेलो, गाडी गनाए जस्तो लाग्यो त, होइन गनाएको? काला सोना कति गएछ रे? मेरो दाइ लाग्यो। अब आज भोलि लाटागाडा फ्रेस हाउसको मासु घिच्नु छोडिहाल्यौ कि? तिमी आउनु छोड्यौ जस्तो लाग्दैछ मलाई, होइन? जहिले मुन्टिने छ, मुन्टिने चाहिँ? अब चमाचम आउँछ नि। छोरी? 17 सिटे खतरा छ नि हाम्रो बाबा। तल फडान, यहाँ खोलापारी। लु लाग्यो ल बाबा। आऊ है, आऊ है, माया चाहिँ नमार्नु नि, लाटागाडा फ्रेस हाउसले माया नमार्नु पुने। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। माथि सिनिक्कै हुन्छ अब त्यो दाइ। म आउँछु है लिनु दाजु भनेको थिएँ। अब यताको अलिक मसिनो मसिनो छ दुईटा, यताको पहिले कटिङ हानेर भोलि बिहान फर्स्ट टावरमै जानुपर्छ उहाँको लिनु। जिउँदो लास हुन्छ त्यो दाइ पनि फेरि। त्यो दाइलाई पनि सोडा हानेर हानेर 1 केजी अदुवा दिन्छु नि, दिन्छु भन्यो नि फकाएको नि। नाना बेचेको त बेच्नुभयो?
के?
दुईटा। अब पछि एकैचोटि। ल। 1.5 केजी त लागेको छ क्या हौ। सुँगुर अहिले निकाल्नु जाने रे। हिँड्दै गरेको लिनु पर्यो। यहाँको लानु भने खै। मुदा मिलिसक्यो त। यो मेरो भान्जीलाई अब छैन, भ्लगमा छैन। मेरो भान्जीलाई नै। अहिले आउँछौँ। तिमी बिना अधुरो छ जिन्दगी मेरो आऊ बस्छ छेउैमा, मनको सेर फेर। ल केटा हो, यहाँनिर हो चमाचम चाहिँ कहाँसम्म आउँछ? बाटो हेरौँ है, बाटो फेरि होइन, त्यहाँ त आउँदैन होला हौ, त्यहाँ त गीत हुन्छ यहाँ। लु केटा हो चमाचम, लु काँधमा काँध हातमा हात मिसाएर गटङ टङ हाँडी घोप्टे उठाउनलाई मुन्टी सकेको छु मामी। यहाँ भाउजू पनि मुस्कान दिएको दिएकै छ। अघि हामीले कति दिएको थियौँ? अघि कति दिएको थियौँ पैसा? 500। लु चमाचम।
ए त गाडी नि
होइन त्यो यो चाहिँ होइन, यो त अहिले माथिबाट, त्यो भान्जीकोबाट, अँ बोरा माथिबाट।
बोरा माथिबाट
लु यताबाट चाहिँ, यताबाट चाहिँ हाँडी घोप्टे।
यहाँ थियो।
अँ त्यहाँ चाहिँ हाँडी घोप्टे। लु यहाँ गर्नु त चमाचम मुद्दा मिलाएर देब्रे हातले दिए 29,000 ल्याइदिएको छ। के को आली त? ए आली तास्दै गर्नुभएको अब? अँ त्यो दुइटा हो तल्लोपट्टि। अब के गर्नु, छोडेन भाउजूले ठहरे बनाइहाल्यो त। अनि अब लानै पऱ्यो लेटाङ बस्ती जबरजस्ती चमाचम हाँडी घोप्टीहरू।
बाँधो त दुइटालाई एकैचोटि।
लु बाँध त, लु बाँध बाँध केटा बाँध, पसेर बाँध त। यो चाहिँ मागेको नि 16,000 दिन्छु भनेको दिएन। ए 18,000 पो होला त, 9,000 कोटा कि। लु त यो दुईवटा ठ्याक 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 उताबाट हाम फाल्छ कि त, बिच बिचमा ख्याप ख्यापलाई यताबाट निकाल्नुपर्छ, हिँड्नु पनि सजिलो हुन्छ होइन। टक टक सानो सानो छ कि चटक चटक हुन्छ क्या यो। लु ए ल्या हाम फालो निकालो भाइले यार,
खै सुँगुर निक्ल्यो।
निकाल्यो नि भाइले, झड्कायो नि त, एकछिन झड्काउनु हुँदैन थियो यार,
खै भन्नु त दोकान रहेछ नि त।
दुलो पनि थियो हो।
गाडी दोरी ल्याउ त अर्को।
अर्को दोरी खोइ, अर्को दोरी भाइ। औ त्यो पनि निस्क्यो, त्यो पनि निस्क्यो भाइ, छोडिदे त्यो, पहिले यसलाई लगाऊँ होला हौ, छोडिदे त्यो, अहिले त पस्छ, पहिले यसलाई लगाऊ। पख यताबाट खोलिदिन्छु म, यताबाट यो खोल त भाइ, सानै सानो छ नि सुँगुरै।
कस्तो त हो ए
ठिकै छोडिदेऊ छोडिदेऊ, अहिले फेरि झन् अहिले तर्केर झन् कहाँ पुग्छ क्या,
दामी हुने रहेछ यो।
आन्टीलाई भनेर आन्टी मान्छ होला हौ, मान्छ होला हौ,
मान्दैन नि अब। त्यो एउटा त निस्क्यो भाउजू उताबाट खेलाउनु खेलाउनु। अँ
ए त्यता माथि लग्नुपर्ने भयो नि होइन?
यहाँबाट निस्किन्छ, यहाँबाट छ त, यहाँ बाटै छ क्या, यहाँ त केही पनि छैन नि त, हिलोहरू छैन क्या यहाँ। यताबाट ल्याऊ न, यताबाट ल्याउँदा हुन्छ भाइ। पुच्छर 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 उचाल है, पुच्छर, लु पुच्छर पुच्छर समाउ, पुच्छर पुच्छर समाउ, लु पुच्छर समाउ, पुच्छर पुच्छर पुच्छरमा समाउ भाइ, पुच्छरमा, लु पुच्छर समाउँदैन, पुच्छर पुच्छर समाएर उचाल, हो त्यसरी, हो त्यसरी। लु त सर्लक्क उठाएर लाऊ त, दुईवटा हातले गर नि भाइ। अँ हो ढोका लगाइदेऊ ढोका, यो कराएर मर फेरि, धेर धेर टाइट नगर, खुल्ला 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 खुल्ला।
यो हो
लु बुच्चा यो त पाल्ने हो नि। अब भान्जीले 9,000 छोडेन, स्वात्तै छिरायो होइन।
स्वात्त छिराएर ख्वात्तै लगाइहाल्नुपर्छ 17 सिटी हेलिकप्टरमा। यहाँ भाइले पनि हेर कसरी छिराउनुपर्छ यहाँ बोरामा, यसो हेर्दै गर्नु, सिक्दै गर्नुपर्छ ठ्याक्क। यो चाहिँ पाल्ने सुँगुर हो, खुट्टा बिगार्छ भाइले। ठ्याक्क अनुहार हेरेर ख्वात्त छिराएपछि छिरा छिरा। ए आम्मा हेर, ए अलिकति अलिकति आच्छी अपुङ्गो सबै लाग्यो, ए जिउभरि लाग्छ। हो छिरा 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 छिरो। लु भाइ लु ताना त ठ्याक्क ब्याग गेरबाट स्वाट। त्यो होइन, त्यसरी होइन, उता दिन्छ उसले। अनि हो त ताना जुरुक्क उठाउ ल, खुट्टा बिगार्छ है भाइ फेरि। अलि मुनि, अलि मुनि समाउ।
निकाल्नु भएको थिएन।
अहिले एकछिन उहाँ निकालेपछि अहिले दुमो झिक्दा हुन्छ त, यहीँबाट झिक्नुपर्छ भन्ने छ त। यस्तो अप्ठ्यारो भएको बेलामा बिस्तारै खुट्टा बिगार्छ भाइ, खुट्टा बिग्रियो भने त फेरि सकिन्छ नि फेरि।
अबै
यो त पाल्ने सुँगुर हो, पाल्ने है।
मै
हेर त अब बोरा है। लु जाउ लु, पक्ड पक्ड पर्ले।
हौ।
समाउनु नजानेको है यिनीहरूले,
तपाईँले यो त कति अझै पैसा थप्नु है।
पैसा थप्नु पर्ने, आम्मामा उचालेको पनि दिनुपर्ने। भाइ यो के गरी बोकेको तिमीहरूले सुँगुर हो भाइ हौ?
चल न भाइ।
म अचम्म लाग्यो त यार, दुईजनाले सर्लको योभन्दा ठुलो एकैजनाले काँधमा बोकेर हिँड्छ यार, दुईजनाले बोरा समाएकै मजाले भएको छैन क्या यिनीहरूले, बोरा समाएको छैन, खुट्टा बिगार्छ होला सुँगुरको।
लु त
बोरा मुनि दुईपट्टिको तलको समाउने र माथिको समाउने पक्ड नि, तैँले पनि यहाँ पनि समा भाइ।
तपाईँले एकचोटि बोक्नु पर्छ।
होइन बोकेको मैले त बोकेरै त भन्दैछु यिनीहरूलाई। हो त्यसरी चाहिँ बोक्नुपर्छ क्या, खुट्टा बिगार्छ नि सुँगुरले। यो त पाल्ने सुँगुर हो, अनि खुट्टा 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 बिग्रो भने त अनि सकिहाल्छ नि सर्लक्कै फेरि। अरे यहाँ त अनि यो पनि पो रहेछ त अनि। आमा आइज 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 आइज। ल पालेको हो त यो, मान्छेसँगै घुलमिल हुन्छ है।
मान्छे अगाडि पछाडि सबै।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिरिप 1000को ल्याइदिएको छ है। आमा यहाँ त यत्रो पसल रहेछ, मलाई थाहा नै छैन त। लु
ए यहाँ त कटेको
त्यही त यहाँ छक्क पऱ्यो, यसो परबाट हेर्दा सानो देखिन्छ होइन, भित्र फुल डिपार्टमेन्टै रहेछ नि त, चमाचम रहेछ। त्यही त बवालै भइसकेको छ। यता किचन रहेछ होइन,
लेटाङ पेट्रोल पम्पको
राम्रो रहेछ। ल जति पनि साथीहरू पम्प लाउन आउनुहुन्छ, धुवाँ सुर्ती खजनाहरू घिच्नु मन लाग्यो भने चमाचम पाउनु सक्नुहुन्छ नि यहाँनिर। यहाँ आएर स्यालक्क घिच्ने।
चाउरीको सब फड्किँदै
आए जहिले जान्थ्यो त्यो भाइ हेरिरहेको थियो क्या मलाई, यहाँ होटल छ भने थाहा रहेन रहेछ क्या त्यो भाइलाई पनि।
अँ अँ
अनि यो दिदीले जहिले मासु लान्छ होइन। अनि हिजो अस्ति चाहिँ सोध्नु भयो, तपाईँ जहिले मासु लानुहुन्छ के को लागि दिदी भने, चाउमिन बनाएर खानु भनेर।
अँ
अनि होटल छ? अँ, कहाँनिर भने फिटल लन्च। अनि अरू बेला कहाँबाट लानुहुन्छ भनेर भने, अनि यहीँबाट लान्थ्यो, त्यो उ त्यो कालो भेष लाउने भाइले दिनुहुन्थ्यो भनेर भने। अनि न लु फोन नम्बर लानु, तपाईँलाई घरमै ल्याइदिन्छु भनेर।
हो फोन गर्नु अब चाहिँ ल दिदी, मलाई पनि थाहा थिएन नि त। ल धन्यवाद दिदी, अब चाहिँदाखेरि फोन गर्नुहोस्, हामी ठ्याक्क ल्याइदिन्छौँ।
ल ल भाइ,
अहिले पनि हामी यतै तलतिर सुँगुरै उठाउँदै थियौँ, अनि भाइले पो हतार छिटो आउनु दाइ, त्यहाँ मासु पुऱ्याइदिनु पर्ने, अघि नै गर्नुभएको रहेछ नि त तपाईँले होइन?
अँ अघि नै गरेको थियो।
लु दिदी लु, ल हस् दिदी हस्, ल हुन्छ हुन्छ दिदी हुन्छ। आमामा कति महिनाको भयो दाइ यो?
5 महिना भयो होला हौ।
आइज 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 आइज। केटा कि केटी हो दाइ यो? केटा हो? दा कस्तो मजाले लु मान्छेहरूसँग नि दाइ।
उसँग मात्रै मान्नु, अरूसँग मान्दैन।
ए दिदीसँग मात्रै?
उसले दुध खुवाउने ओर्ने पाल्ने उयो हो।
ए अहिले दुध, अहिले पनि दुधै खान्छ?
मजाले घाँस खान्छ।
घाँस
लास्टमा दुध नभइकन दुध खान मन लागेन, उसँग लुटु पुट्टु उसलाई चाहिन्छ। ऊ अब उसलाई दुधमा आएको उसले अब उसले दुधमा आएको अब पुरा बुझ्नु
त गइसक्यो। हेर त लु आमै नि
झारो
कस्तो मजाको हौ। 5 महिना भइसक्यो त अहिलेको यो तपाईँसँगै।
5 महिना अँ भयो।
तपाईँसँग घुलमिल। नाम चाहिँ के राखिदिनु भएको छ? ए भाइ, नामै भाइ। बोलाउनु त आउँछ? बोलाउनु त एकपल्ट।
भाइ आइज, भाइ आइज ल।
आउने आएको हेर त लु, भाइ भन्ने बित्तिकै। ल हेर त, मान्छेले पालो भने होइन, हेर्दैछ के खाएको भनेर। लु म लागेँ दाइ, बाबु दाइ, लु दिदी लागेँ ल। ल साथीहरू, अब नपत्याउँदो खोलाले बगाउँछ भने जस्तै अब मैले चाहिँ यहाँ थाहा पनि थिएन हाम्रो दिदीहरूले पसल गर्नु हुँदो रहेछ भन्ने कुरो है। अब म चाहिँ पहिलोचोटि आज आएको पनि जे होस् अब राम्रो हो होइन। पम्पमा चाहिन्छ पनि एउटा होटल, व्यवसाय गर्नुपर्छ, किनभने धेरै साथीभाइहरूले अब गुट्खा खाने हुन्छ, चुरोट खाने हुन्छ, चिया नास्ता खाने हुन्छ होइन। यसो बसेर टोइलेट सोइलेट जाने, पिसाब फेर्ने हुन्छ, उनीहरूले चाहिँ खानेकुरा पनि खान्छ पनि, चाहिन्छ पनि, राम्रो हो। ल अब यति भन्दै चाहिँ हामी चमाचम क्रिसा कटेजतिर पनि एकछिन ढुङ्ग्रिनुपर्छ है। फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि हामीले नयाँ होटलमा डेलिभरी गरिदिइसक्यौँ है। भने अब यहाँ हाउसमा ठ्याक्क आएको, अब सासूको छोरी त अब कम्पु कराते खेल्नु गएको छ होइन, जुम्बाबाट जिम गर्नु गएको छ भने हँसमुखे चाहिँ आजको फुल कुक पनि भएको रहेछ, अन्डा पनि भुटिदिउँ भन्दैछ। अब केटो कोरियन लुक्समा छ है, सेक्सी लुक्समा छ केटो। मुनि चाहिँ पुरै लागेको छ, माथि चाहिँ छैन। अन्डा फ्राई बबाल बनाउँदैछ। अब के गर्नु, टुराटुरी जस्तो भइरहेको छ। डक्टर चाङ ड्याडले पनि खाँदै हुनुहुन्छ, अनि हाम्रो भाइहरूले पनि खाँदैछ। मिठो छ कि छैन बुवा? हो स्पेसल चमाचम। भाइ के छ, कस्तो छ नि खाना? बबाल छ नि आजको? के गर्नु भाउजू अब अहिले भ्याउँदैन नि त, जिम गर्नु जान्छ नि त भाउजू। अब पहिले जुम्बा जान्थ्यो, अहिले जिम। अब लप्सनी क्रियाती पनि जान्छु भन्दैछ होइन। मलाई यो धेर हुन्छ भाइ, मलाई थोरै मात्रै ल्याइदिए, म पनि डाइटिङ गर्नुपर्ने, मलाई थोरै ल्याइदिए। आमा कसले बनाएको यो खाना भाइ? ए मम्मीले नि बनायो, भाउजूले नि बनाएर गएको? आमामामामा, चमाचमले बनाएछ खाना। थोरै थोरै राख्दैन, थोरै मात्रै हो, त्यति भए भयो मलाई त, यो पनि धेर हुन्छ। ल आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लोक छान्दिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पप पप।